तपाईँ पछिल्लो समय दुर्गा प्रसाईलाई भेटेर पनि आउनुभयो होइन त?
हजुर।
उहाँको स्वास्थ्य अवस्था कस्तो छ, के छ,
स्वास्थ्य अवस्था नाजुक छ।
कसरी नाजुक छ त?
एउटा क्यान्सर सर्भाइभल मान्छे एक्सर्साइज नगरी हुँदैन उहाँलाई, त्यो गर्न पाइराख्नु भएको छैन। भित्र भएका जुन टोनिकहरू छ त्यसलाई एक्सर्साइजबाट पसिनाद्वारा फाल्नुपर्ने रहेछ, त्यो फाल्न नपाएको कारण अलिकति क्रिटिकल छ।
मुखबाट रगतहरू बगिरहेको छ भन्ने जस्तो खबरहरू पनि बाहिरिएको थियो, के हो यो सत्य तथ्य?
हो, सत्य हो, मुखबाट रगत निस्किरहेको अकारबाट।
अहिले उहाँ चाहिँ कस्तो हिरासतमै हुनुहुन्छ कि अथवा कुनै हस्पिटलमा हुनुहुन्छ, के छ?
म जब गएको थिएँ, हिजो छाडी अस्तिको कुरा हो होइन, हिरासतमै हुनुहुन्थ्यो।
हिरासतमै हुनुहुन्छ। अब अर्को कुरो बाहिर के आइरहेको छ भने नि, अब रवि लामिछानेलाई पनि छोडिँदैछ, रविन्द्र मिश्र, धौल शमशेर राणा लगायतलाई छोडिँदैछ र दुर्गा प्रसाईलाई चाहिँ एकदम षड्यन्त्र गरेर उनलाई चाहिँ भित्र सदाबहारको लागि भित्र हाल्ने प्रयास गरिँदैछ भन्ने कुरा यो बाहिर आइरहेको छ। के हो यो सत्य तथ्य? कति के बुझ्नुभयो तपाईँ त्यहाँ गएर?
खासै अब त्यो बारेमा त्यसरी कुरा गर्न पाइएन पनि र कुराकानी पनि भएन। तर अहिलेको जुन यो हेर्दाखेरि कतै त्यो नहोला भन्न पनि सकिँदैन।
हुने सम्भावना छ भनिसके पछाडि दुर्गा प्रसाईलाई 20-22 वर्ष जेलभित्रै सडाउने प्रयास गरिँदैछ।
धेरै जति दुर्गा प्रसाईलाई सडाउने कोसिस गरे पनि यो व्यवस्था रहिरह्यो भने दुर्गा प्रसाईलाई सडाउने त हो नि, यो व्यवस्था नै रहँदैन त कहाँ सडाउने?
होइन, किन यस्तो गरिँदैछ? रविन्द्र मिश्रहरू, धौल शमशेर राणाहरूलाई चाहिँ छोडिँदैछ, दुर्गा प्रसाईलाई चाहिँ छोड्नुको कारण चाहिँ के अरे, दुर्गा प्रसाईलाई चाहिँ थुन्नको कारण चाहिँ के रहेछ यो?
यो तपाईँको नेतृत्वको लडाइँ थियो पहिलादेखि नै, कसले हिरोजम गर्ने र कसले नेतृत्व लिने भन्ने कुराको एउटा ठुलो लडाइँ थियो। हिजो पनि यो राष्ट्रवादीहरूमा नेतृत्व गर्ने कसरी भने कतै कतै राजाको नाम लिएर राजाको नाममा त्यहाँ दाम कमाइराखेका, नाम कमाइराखेका र गणतन्त्रको खोल ओढेर राजाको नाम लिएर गणतन्त्रको खोल ओढ्नेहरू लडाइँ पनि राखेको थियो दुर्गा प्रसाईले। अहिले दुर्गा प्रसाई गर्दा त्यो फिक्स गेम नहोला भन्न सकिँदैन, तर मेरो यो तर्क मात्रै हो।
भनेपछि तपाईँले भन्नुभयो नि यो नेतृत्वको लागि हानाथाप गरिरहेको थिए, लुछाचुडी गरिरहेको थिए, त्यसकै परिणाम यिनीहरूले आफै भोग्दैछन् भनायो तपाईँको?
हो, यथार्थ सत्य
आखिर जे गर्नु दुर्गा प्रसाईलाई राज्यले जसरी अहिले जेलमा हालिरहेको छ त्यो ठिक गरेको छ भनायो तपाईँको? भनेपछि
होइन। होइन, एउटा निर्दोष मान्छेलाई जेल हाल्नु भनेको त
होइन, तपाईँले भन्नुभयो नि त यो जुन यो नेतृत्वको लागि यिनीहरूले लुछाचुडी गरिरहेका थिए त्यसकै परिणाम अहिले भोगिरहेका छन्, अघि भर्खर तपाईँले भन्नुभयो।
हजुर, यो मैले विभिन्न समयमा उहाँहरूकै कतिपय मिटिङमा म पनि एउटा जोइन भएको थिएँ। जोइन हुँदा नेतृत्व गर्ने कसले भन्दाखेरि नेतृत्व फल्नाले गर्ने भन्ने नेतृत्वकै कुरा नहुँदाखेरि यिनीहरू एकीकृत हुन सकेको थिएन। र अन्तिम समयमा के भने एउटा नेतृत्वको कमान्डिङ चिफ चाहिँ दुर्गालाई दिने भन्ने कुरा भयो नि, त्यसमै कतिलाई चित्त बुझिराखेको थिएन,
मेन भने राप्रपालाई नै चित्त बुझिरहेको थिएन भन्ने कुरा हामीले सुनेको थियौँ, यथार्थ त्यही नै हो।
हुन पनि सक्छ। अब ठ्याक्कै हो भन्दा पनि होइन, अब यो जनताले बुझेको कुरा हो।
तर तपाईँलाई चाहिँ के लाग्छ, अब यो राजा ल्याउने चाहिँ दुर्गा प्रसाईले भन्दा अरू कुनै पार्टीहरूले सक्नेवाला छैन, दुर्गा प्रसाईले नै गर्छन्, तर दुर्गा प्रसाईलाई भित्र हालिसके पछाडि अब चाहिँ यो राजा ल्याउने आशा चाहिँ हरायो भनेर भन्छ नि।
दुर्गा प्रसाई जस्तो हजारौँ जन्मिसकेका छन् र अझै पनि जन्मिँदैछन्। त्यसैले राज संस्था आउँछ आउँछ, जुन दिन राज संस्था आउँछ त्यो दिन दुर्गाले पनि न्याय पाउँछ।
ए, दुर्गा प्रसाईले चाहिँ न्याय पाउनलाई राज संस्था नै आउनु पर्ने, नत्र पाउनेवाला छैनन्।
इभन रविले पनि पाउनेवाला छैन। जतिसुकै खोक्रो उ गरे पनि रवि केही दिनको लागि मुक्त होला, तर फेरि जाने त त्यही ठाउँ हो, घुम्दै फिर्दै रुमजाटार।
होइन, छोडिँदैछ अरे, उच्च अदालतले सफाइ दिँदैछ अरे।
उच्च अदालत दिएर के गर्ने भने पाँच पाँचवटा मुद्दा छ, एउटा मुद्दा त पेन्डिङमा राख्छ, यिनीहरूलाई जुन बेला मन पर्ने त्यो बेला फेरि भोको ठ्याक लगाइहाल्छन्। जसरी फकाई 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 दुई दुईचोटि गृहमन्त्री बनाए त्यसरी नै गर्ने हो अहिले। यिनीहरूले त जबसम्म आफ्नो काम पर्छ त्योबसम्म दुर्गा प्रसाईलाई पनि त हिजो त उनीहरूले काँधमा बोकेर मार्की भात खाएर हिँडेको मान्छे हो नि त होइन।
अब भनिसके पछाडि अब तपाईँहरूको यो आन्दोलन फेरि पुनः कहिले हुँदैछ? यो आन्दोलनको नेतृत्व दुर्गा प्रसाईले जेलभित्रैबाट म गर्छु भनेर भनिरहेका छन् रे, के हो यो वास्तविकता?
होइन, अहिले त जजमान गुरुङले गर्दै हुनुहुन्छ, जहाँसम्म लाग्छ उहाँ एक्सपिरियन्स र सबै कुरा थाहा भएको मान्छे, उहाँले दुर्गा लगायत सबैलाई सम्हाल्नुहुन्छ भन्ने कुरा मैले विश्वास गरेको।
दुर्गा प्रसाईले जेलभित्रैबाट नेतृत्व गर्न सक्दैनन्।
अब जेलभित्रैबाट त आवाज कसरी बाहिर निकाल्ने
किन? रमेश चौधरीले जेलभित्रैबाट पार्टी चलाइरहेका थिएनन्?
थिए, तर दुर्गालाई अलिकति उसको पार्टी थिएन, एउटा अभियान थियो, त्यसैले दुर्गालाई त्यति साह्रो सहज नहोला।
अनि 32 लाख छन् सदस्य, अनि ती सदस्यहरूले साथ दिँदैनन् भनेपछि दुर्गा प्रसाईलाई
छन् अनि दिन्छन्, तर कस्तो छन् भने दुर्गा प्रसाईको 32 लाख सदस्यहरू सबै भुइँ मान्छेहरू, जो बोल्न जान्दैनन्, जो लेख्न जान्दैनन्, जो पढ्न जान्दैनन्, जो लाटै भएका कारण आज भुइँ मान्छे भइरहेका छन्।
आवाज त दिन सक्छन् नि।
आवाज दिन सक्छन्,
अनि
आवाज दिन सक्छन्।
सत्ता यो व्यवस्था र अवस्था ढाल्ने भनेको त्यही आवाजले होइन, जनताको आवाजले होइन।
हो,
भनिसके पछाडि दुर्गा प्रसाईले कुनै हालतमा पनि हिरासतभित्रबाट नेतृत्व गर्दैनन्, गर्न सक्दैनन्। तपाईँको भनाइ यही नै ठहरियो।
होइन, जति बाहिर भएर स्वतन्त्र रूपले गर्थे नि त्यति गर्न पनि सक्दैनन्, किन जेल भनेको जेल हो नि त। तपाईँहरूलाई मैले भने
होइन, उनले जेलभित्रैबाट यसरी आह्वान गरिसके पछाडि उनका समर्थकहरू नआउलान् र? आउँछन् होलान् पक्कै पनि।
आउँछन्, आउँछन्, तर
त्यो सम्भावना छ कि छैन? छ कि छैन त?
छ छ छ छ छ।
भनिसके पछाडि यो
अनि अर्को कुरा तपाईँ सुनिराख्नु पत्रकार महाशय, दुर्गा प्रसाई त्यति लामो पनि जेल जाँदैनन् जति चाहिँ तपाईँहरू र विभिन्न मिडियाहरूले भने त्यति पनि जाँदैनन्।
तपाईँको भविष्यवाणीले के भन्छ त? तपाईँको यो के भन्छ यसलाई,
ज्योतिषशास्त्र भविष्यवाणी
ज्योतिष शास्त्रले के भन्छ? कहिलेसम्म दुर्गा प्रसाई छुट्लान् त? तपाईँको ज्योतिष शास्त्रले के भन्छ?
त्यति सजिलो छैन, तर छिटै छुट्छ।
खास दुर्गा प्रसाईलाई कस्तो कस्तो खालको मुद्दाहरू लगाइँदैछ? किन दुर्गा प्रसाईलाई 12 देखि 22 वर्षसम्मको जेल सजायको तयारी गरिँदैछ अरे भित्रभित्रै?
अहिले राष्ट्र विरोधी हत्या ज्यान उद्योग पनि लगाएको छ, राष्ट्र विरोधी गरेको छ भने एउटा साङ्गठिक अपराधको मुद्दा पनि लगाएको छ, चारवटा मुद्दा लगाएको छ मलाई।
देशद्रोही राष्ट्रद्रोही नै हुन् भनिसके पछाडि दुर्गा प्रसाई राज्यले बनायो।
राज्यले बनायो, राज्यले जे बनाए पनि हुन्छ नि, राज्यले जसलाई जे बनाए पनि हुन्छ नि, किन राज्यकै हातमा शासन छ
अनि न्यायालय पनि त होला नि त, न्यायालय भन्दा ठुलो राज्य हो र सरकार हो र।
होइन। न्यायालयबाट न्याय पाउँछु भन्ने त उहाँले पनि मलाई भनिराख्नु भएको थियो होइन, न्याय मरेको छैन, न्यायालयबाट मैले न्याय पाउँछु भनेर भनिराख्नु भएको थियो। अब हेर्दै जाउँ, त्यो न्यायले बोल्ने कुरा हो।
केही मानव अधिकार कर्मी पनि पछिल्लो समय उहाँलाई भेट्न जानु भएको छ अरे भन्ने कुरा हामीले कता कता सुनिरहेका थियौँ। के हो यो सत्य तथ्य?
सत्य हो, सत्य हो।
अन्तर्राष्ट्रिय मानव अधिकार कर्मीहरू आएर उहाँहरूलाई भेट्न जानुभयो कि अथवा नेपालकै यतैतिरका?
नेपालकै मानव अधिकारका कर्मीहरू भन्छन्। अब यो चाहिँ कस्तो छ भने नेपालमा भएका मानव अधिकार कर्मीहरू पनि सबै यही पार्टीबाट जम्मको भएको
यो दुर्गा प्रसाईलाई चाहिँ यो व्यक्ति व्यक्तिको रिसिपीका कारणले यसरी फसाउन खोजिँदैछ कि साँच्चीकै अघि तपाईँले भने जस्तै राज्यद्रोही अथवा साँच्चीकै त्यही नै हुन्?
होइन, त्यो राज्यद्रोही होइनन् होइन।
किन बनाइयो त? किन मुद्दा लगाइयो त?
दुर्गा प्रसाईले भ्रष्टाचारको विरुद्धमा बोल्नु होइन, सबैभन्दा ठुलो त कमरिया काण्ड उहाँले खोलिदिनु भयो नि, त्यहाँबाटै उहाँलाई सुरु भएको
भनिसके पछाडि व्यक्तिकै रिसिपीका कारण यतिसम्म दुर्गा प्रसाईले भोगिरहेका छन् भनेर बुझौँ होइन त?
हो। ओ यथार्थमा
तर दुर्गा प्रसाईले यो देशमा जति खोले पनि, जति यस्ता फाइलहरू खोले पनि हुनेवाला छैन भन्ने कुराहरू बुझ्दा बुझ्दै पनि किन फेरि त्यस्तै त्यस्तै खालको उत्पटाङ खालको कामहरू गरिरहेका छन्?
उटपट्याङ होइन नि तपाईँको, सत्यको पक्षमा भ्रष्टाचारको विरुद्धमा बोल्नु त एउटा स्वाभिमानी नेपाली भएर कर्तव्य हो पत्रकार महाशय। यसलाई तपाईँले उलफट्याङ भन्नुभयो भने
तर नेपालमा त काम रहेनछ नि त, त्यही कारणले बोलेकै भरमा गएका होइनन्, जेल गएका होइनन्।
हो,
अनि किन बोल्नु पर्यो त? उनी आफ्नो व्यापार छ, बिजनेस छ, आफ्नो व्यापार बिजनेस गरेर बसे हुँदैन?
दिन धाडे आफ्नो दाजुभाइलाई आफ्नो रगतलाई झुन्डेर मर्न दिने त दिन दारे छोरा नातिहरू चाहिँ तपाईँको बकसमा प्याक भएर आउने त, देशै खाली हुने त, कुनै पनि बाबुआमाले आफ्नो छोरालाई दसैँ तिहारमा टिका लाउनु नपाउने त, कुनै पनि नेपालीहरू स्वदेशमै बसेर बाँच्न नपाउने त,
यो सरकारको काम होइन भने
सरकारले नगरेपछि गर्ने को त
व्यक्तिले?
हो? तपाईँ हामी जस्तो व्यक्तिहरूले हो, गर्नै पर्छ। आज दुर्गा प्रसाई जेल गयो त भोलि अर्को जन्मिन्छ।
तर गर्न दिएको खोइ त, गर्न दिएको खोइ त नि।
अरे कतिन्जेल भने राणाले पनि त्यही भनेको होइन। यदि राणाको विरुद्ध 4जना शहीदहरू ढल भएर नमरेको भए, अन्य नमरेको भए यो देशमा राणातन्त्रबाट आज हामी स्वतन्त्र हुन्थ्यौँ, हुन्थेनौँ नि त। भारतले त्यत्रो इस्ट इन्डिया कम्पनी विरुद्ध बोलेको हो नि त, होइन र? र त आज भारत स्वतन्त्र भयो। आज हामी त्यही ठ्याक्कै इस्ट इन्डिया कम्पनीकै दलालहरू भनौँ न, भ्रष्टाचारीको हत्केलामा छौँ। त्यहाँबाट उम्किनको लागि त हामी लड्नु पऱ्यो नि त। यो त स्वाभिमानको लडाइँ हो, हाम्रो परिचयको लडाइँ हो, हाम्रो धर्मको लडाइँ हो, हाम्रो शास्त्रको लडाइँ हो। देशलाई जीवित राख्नुपर्छ भने त प्रत्येक नेपालीले आफ्नो आइडेन्टिटीको लागि, आफ्नो परिचयको लागि, आफ्नो स्वाभिमानको लागि लड्नु पर्यो। त्यो कर्तव्य हो। यदि नेपाली हो, सच्चा नेपाली हो भने त्यो कर्तव्य हो।
अब दुर्गा प्रसाई चाहिँ अथवा जिल्ला अदालतबाट अब के अरे 12 दिनको म्याद थप भएको छ होइन त दुर्गा प्रसाईलाई।
हजुर,
अब उच्च जाने अथवा सर्वोच्च जाने अवस्था के छ दुर्गा प्रसाईको? केही सोच्नु भएको छ कि छैन उहाँले?
खासै त्यति लामो समय पनि पाइएन उहाँसँग कुरा गर्न, त्यो बारेमा कुरा भएको छैन। अब फेरि पछिल्लो जानकारीमा केही आयो भने म तपाईँहरूलाई भनिदिनेछु। अहिले त्यो आइसकेको छ,
अहिले त्यस्तो केही पनि छैन। जसो अहिले 12 दिनको म्याद थपिरहेको छ, अब त्यो 12 दिन आउन अझै बाँकी नै छ होइन त?
केही दिन बाँकी छ।
त्यस पछाडि गइसके पछाडि अनि उच्च जाने सर्वोच्च जाने कता कता हुन्छ होइन?
होइन, उहाँलाई एउटा ढलेटीमा छोड्नु त यो राज्यले पर्छ, किनकि उहाँ अत्यन्तै बिमारी हो, मर्न दिन मिल्दैन। किनभने हिजो राजा महेन्द्रलेसम्म होइन एउटा बिपीलाई भारत पुर्याएकै हुन् भने आज यदि साँच्ची नै यो देशमा लोकतन्त्र छ र नागरिकको सुरक्षा र ज्यानको सुरक्षा छ भने उहाँलाई ढल्टीमा छोडेर उहाँलाई उपचार गर्न दिनै पर्छ। यो कानुनी राज्य हो भने जहाँसम्म लाग्छ न्यायालयले यो कुरा बुझ्छ र दुर्गा प्रसादलाई ढल्टीमा छोड्ने।
तर फेरि के व्यक्तिहरू भन्छन् यो गाडी मात्रै हाम्रो यहाँ छ, ड्राइभर चाहिँ इन्डियातिरै छन्, इन्डियाबाटै सेटिङ मिलाएर दुर्गा प्रसाई आइसकेका छन्, तर यो यहाँ यो नेपाल सरकारले गर्न सक्नेवाला केही पनि छैन, इन्डियाले जे चाहे त्यही नै हुन्छ, म हाने जस्तो गर्छु तर रोए जस्तो मात्रै गरेको हो यो भनेर भन्छन्। यो सत्य हो, सत्य तथ्य यही नै हो।
कता कता भन्नुपर्दा अलिअलि त्यो पनि हो। तर ड्राइभर इन्डिया मात्रै होइन, यसमा 3वटा ड्राइभर, 4वटा ड्राइभर छ। European Union, America Airlines, Bharat, America Airlines, European Union र चाइना।
भनिसके पछाडि दुर्गा प्रसाई रोएको जस्तो मात्रै गरेका हुन्
होइन, रोएकै छन् अहिले त।
होइन? बाहिरबाट सेटिङ मिलाएर आइसके पछाडि त
दुर्गा प्रसाद एउटा कुरा पत्रकार महाशय, तपाईँले दुर्गा प्रसाद इन्डियासम्म गएको त आफ्नो ज्यानको सुरक्षा नभएर, किनभने सुट एन्ड साइडको अर्डर थियो उहाँलाई। केही प्रहरीहरूले माया लागेर स्कोटिङको साथ उहाँलाई त्यहाँसम्म पुर्याएको हो। यो मैले भनेको होइन, 19 ठाउँमा त्यो गाडीलाई लेखाएको छ, सिसी क्यामेरामा कैद छ। दुर्गा प्रसादलाई स्लट हान्दै पठाएको हो भने केही प्रहरी टिमहरूले त्यो जानकारी पाएर दुर्गालाई त्यो सेभै गरेको हो।
ए नेपाल प्रहरीले नै पठाएको हो दुर्गा प्रसाईलाई, भगाएको।
अफकोर्स हो नि, तपाईँ धवल शमशेरलाई समात्न सक्ने मान्छे दुर्गा प्रसाद पनि त्यही स्टेजमा थियो त। कति बेरसम्म त त्यहीँ बसिराखेको, गाडी आएको तपाईँहरूकै क्यामेराले देखाइराखेको छ त। 19 ठाउँमा चाहिँ चेक जाँच भएर त्यो गाडी इन्ट्री भएर झापामा गएर समातेको छ त। अनि भारतको गुजरात प्रहरीलाई गुहारेर स्ल्यान्डर लिएर नेपालमा आएको छ नि त। उहाँलाई के थियो भने भारतको प्रहरीमा स्ल्यान्डर भएपछि उहाँलाई मार्दैन भन्ने सुनिश्चित थियो कि। उहाँले भन्नुभयो कानबाट गोली गएको थियो भनेर उहाँले आफैले भन्नुभयो।
दुर्गा प्रसाईलाई मार्ने प्रयास पनि गरिएको थियो राज्यबाटै कि अथवा अन्य के
हो, दुर्गा प्रसाद राज्यबाटै गोली कसले चलाएको थियो त? गोली त कोहीसँग थिएन, कानबाट गोली गयो भन्नुको बित्तिकै त राज्यबाटै हो त।
थियो? त्यो आन्दोलनमा त्यो पेस्तोल बोकेका व्यक्तिहरू पनि पछि सामाजिक सञ्जालनमा छरपष्ट भइरहेको थियो, आइ नै रहेको थियो।
ती व्यक्तिहरू को रहेछन् त? तपाईँ भन्नुहोस् न पत्रकार महाशय, धर्म नछाडिकन भन्नुहोस् त, को रहेछन्? धर्म नछाड्नुहोस् न, प्लिज भन्नुहोस् न, प्लिज भन्नुहोस् न।
भन्नुहोस् न, धर्म छ भन्नुहोस् न, को रहेछन्?
होइन, हामीले त बुझेनौँ यो। हामीले हतियारसहित,
तपाईँ अन्धा हो, तपाईँ दृश्य हो, हीन हो, तपाईँमा विवेक छैन
हामी हतियारसहित देख्यौँ, ड्रेसमा थिए भने चाहिँ प्रहरीहरू रहेछन् है भनेर बुझ्थ्यौँ।
त तपाईँकै मिडियाबाट को भनेर भनिसक्यो त भन्नुहोस् न, को थिए भन्नुहोस् न, को थियो भन्नुहोस् न।
को प्रहरी थियो? राज्य थियो, गुन्डा थियो, बाहिरबाट गुन्डाहरू ल्याइएको थियो, सुटरहरू ल्याइएको थियो।
ए पत्रकार महाशय, तपाईँ यतिसम्म दलाल भएर निच भएर किन बोल्नुहुन्छ?
तपाईँ यो शब्द साबट लिनुहोस्,
लागु औषध ब्युरोको प्रहरीहरू थिए,
शब्द साबट लिनुहोस्। यो तपाईँलाई मिडियालाई दलाल भन्न मिल्छ तपाईँले?
के लिने, किन मिल्दैन? तपाईँले अहिले मुख खोल्नु पर्दैन, थाहा भई भई
होइन, हामीलाई थाहा नभएको कुरा थाहा भएन भन्न नपाउने हामीले।
कसरी थाहा नभएको? तपाईँहरूकै मिडियाबाट बोलिराखेको छ,
तपाईँ दलाल भन्ने, तपाईँ यो शब्द साबट लिनुहोस्, यो शब्द साबट लिनुहुन्छ कि लिनु हुँदैन?
तपाईँकै मिडियाबाट मैले थाहा पाएँ त कसरी लिने, किन लिने? यथार्थ सत्यलाई किन लिने, किन पाइँदैन?
तपाईँ जे मन लाग्यो त्यही बोल्न पाइन्छ?
तपाईँले चाहिँ
तपाईँलाई स्वतन्त्र मिडियालाई तपाईँले दलाल भन्न पाइन्छ?
ए बाबा, स्वतन्त्र मिडिया भनेपछि त देशको चौथो अङ्ग सत्य तथ्य यो थियो भनेर भन्न सक्नु पऱ्यो नि त। तपाईँलाई कतिचोटि प्रश्न सोधेँ मैले,
होइन, हामीले खटाएका व्यक्ति हुन् र उनीहरू हतियारसहित हामीले खटाएका व्यक्ति हुन्, हामीले बुझ्नलाई
होइन? तर ए बाबा, तपाईँको धर्म के हो? तपाईँको धर्म के हो?
जे छ त्यही सत्य तथ्य हाम्रो देखाउने धर्म हो।
हो, जे छ त्यही भन्दा मैले पटक पटक सोद्धाखेरि हो तपाईँलाई थाहा थिएन, तपाईँलाई थाहा थिएन, किन थाहा थिएन?
तर त्यो को हुन् भनेर मैले तपाईँलाई सोधिरहेको छु, तपाईँले मलाई दलाल भन्न मिल्छ? थाहा नभएको कुरा थाहा भएन भन्न पाइँदैन
थाहा थियो तपाईँलाई।
भनेपछि को हुन् त, को रहेछन् त तिनीहरू?
नेपाल प्रहरी लागु औषध ब्युरोको ड्रेस खोलेर हतियारसहित लिएको भनेर तपाईँको मिडियाबाट भनेको। मैले पनि त त्यहीँबाट मैले पनि व्यक्तिगत चिनेको होइन, मैले पनि तपाईँहरूकै मिडियाबाट हेरेर भने हो। जे मिडियाले भन्यो त्यही बोल्दैछु म। त्यसपछि तपाईँको मिडिया नै गलत रहेछ त, झुटो संसार हाल्नु पाइन्छ।
भनिसके पछाडि राज्यले पनि आन्दोलनमा खटाएको थियो प्रहरीहरू।
को खटाएको थियो त गोली हान्ने? ए बाबा, असुर ग्यास कोसँग त्यो गोली, कोसँग त्यो गोली कसले हानेको थियो? अरे पत्रकार महाशय, तपाईँहरू आफ्नो धर्म, तपाईँ त्यो एबी न्युजको पत्रकारलाई खाने बाघले तपाईँहरूलाई पनि खान्छ क्या।
त्यो त खान्छ, त्यो त मलाई पनि खान्छ होइन, तपाईँलाई पनि खान सक्छ
हो, बोल्नुहोस् बोल्नुहोस्, हो प्लिज प्लिज, तपाईँलाई म बिन्ती गर्छु, तपाईँ नेपाल आमाको सच्चा छोरा बनिदिनुहोस्, पवित्र छोरा बनिदिनुहोस्, आफ्नो धर्म नछोड्नुहोस्, सत्य तथ्य जे देखेको छ त्यो
होइन। हामीले धर्म छोड्थ्यौँ भने 15 गतेको त्यो घटनाको दृश्यहरू बाहिर आउँथ्यो, आउँथेन नि,
आउने थिएन, आउने थिएन। त्यसैले त तपाईँलाई धन्यवाद भने। तर चिन्ने चिने थाहा पाई पाई होइन, त्यो भन्नु त गलत हो नि त पत्रकारमा।
होइन नि त। आन्दोलनमा हतियार समातेर हिँडिरहेका मान्छेहरू हामीले सामाजिक सञ्जालहरूमा देख्यौँ, तर प्रहरी नै हुन् भनेर त्यहाँ त लेख्या थिएन नि त, लेख्या थियो र?
अरू विभिन्न विभिन्न मिडियाले त भनेछ नि त। आज म पनि त घरै बसेर मिडियामा हेरेँ हो नि त, मैले पनि तिनीहरूलाई चिनेको त होइन नि त।
त्यहाँनिर घर जलाउने चाहिँ प्रहरी हो भनिएको थियो, आखिर अर्कै अर्कै व्यक्ति रहेछ, अहिले अर्कै व्यक्ति आइरहेछन्।
हो, त्यसैले त सत्य तथ्य छानबिन हुनु पर्यो। छानबिनको माग गरिराखेको छ त,
यो सत्य तथ्य छानबिन भन्ने कुरा राज्यको कुरा हो, सरकारको कुरा हो, तर हामी चाहिँ सत्य तथ्य बोल्नु पर्यो क्या, होइन र?
अनि किन गर्दैन? हो, सत्य तथ्य पनि बोल्नु पर्यो। र तपाईँ हाम्रो जस्तो,
तपाईँले जबरजस्ती बोल्नै पर्छ, भन्नै पर्छ, को हुन् भनेर भन्दैमा मैले पुलिस नै हुन् भनेर भन्न पनि त मिलेन नि।
अरे बाबा, तपाईँको मिडियाले दिएछ त अनि के किन दिएको त? कि त्यो मिडियालाई कारवाही गर्नु पर्यो, कि त्यो मिडियालाई कारवाही गर्नु पर्यो होइन भनेर, कि प्रहरीको ढड्डामा तिनीहरूको नाम हुनु भएन, कि राज्यले ती व्यक्तिहरू हाम्रा होइनन् भनेर जेल ठोक्नु पर्यो। त्यसरी जनतालाई गुमराहमा पार्न त पाइएन नि त। त्यहाँ मान्छे मरेको छ, एउटा राज्यको चौथो अङ्ग पत्रकार जस्तो मान्छे मरेको छ, एसएमएस लिक भएको छ, माथि प्रहरी छ।
यो तपाईँहरूको आवाज खोइ त नि, राज्यलाई किन दबाब दिनुहुन्न तपाईँहरू?
हामीले त भनिराखेको छौँ त स्वतन्त्र छानबिन गर भनेर। तपाईँकै मिडियाबाट यो पनि त आवाज हो, यो पनि त आवाज हो। एउटा एसएमएसबाट संसारको नीति बदलेको छ भने यो पनि त आवाज हो, यो पनि त बोलिराखेको छ। आज विभिन्न थ्रेट आउँदा आउँदै 20 वर्षसम्म तेरो मुख बन्द गरिदिन्छु, तँलाई मारिदिन्छु, घरबाट ननिस्की, मिडियामा नबोल, राजाको बारेमा नबोल, यिनीहरूको भ्रष्टाचारीहरूको विरुद्धमा नबोल भनेर थ्रेट आउँदा आउँदै पनि मैले तपाईँहरूको क्यामेरा मार्फत, तपाईँहरूको मिडिया मार्फत बोलिरहेको छु त।
तपाईँलाई पनि धम्की आयो।
कति आयो कति आयो, मेरो फोन रेकर्ड हेर्नुहोस् न।
ती रेकर्डहरू तपाईँसँग सुरक्षित छन् कि छैनन्?
छन्, म जस्तो मान्छेले सुरक्षित राख्दिनँ होला, छन्।
सुरक्षित छन्। कुनै निकायमा जानु भएको छ कि छैन न्यायको लागि?
किन जाने? यहाँ न्याय पाइन्छ र? यहाँ न्याय पाइन्छ र?
न्याय पाउनलाई राजा नै आउनु पर्यो। तपाईँहरूले अरूले चाहिँ पाउँछन्, तपाईँहरूले चाहिँ पाउनुहुन्न भने
कसले पाए? कसले पाए? प्रहरी जनताको साथी कहिले भयो?
कहिले भयो? दिन एउटा सभासद जस्तो मान्छेले चुनेको मान्छे म करणी भएँ दिन धारे भनेर भन्दा त उसले न्याय पाएको छैन, मैले पाउँछु भनेर म जान्नु? त्यो जस्तो मेरो बेकुफता कहाँ
भनिसके पछाडि न्याय पाउँदैन, जानुभन्दा नजानु नै बेस तपाईँको भनाइ।
हो? अहिले न्यायालय साँच्चीको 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 साँच्ची साँच्चीको
कतिन्जेल यसरी बस्नुहुन्छ त भने कि कतिन्जेल बस्नुहुन्छ त? तपाईँ बस्नुहुन्छ, भोलि तपाईँको छोरा नातिहरू पनि यसरी नै खुम्चेर बस्नु पर्ला।
तपाईँहरूलाई साँच्ची नै भनौँ, आज न्याय पाउने ठाउँ भनेकै तपाईँहरू जस्तो मिडिया मात्रै रहेछ कि, जसले चाहिँ न्यायको ढोकासम्म घचघचाउन पुग्दो रहेछ कि। त्यसैले अहिले आम पब्लिकहरू आफ्नो कथा व्यथा प्रहरीको अगाडि लिएर नगइकन तपाईँहरूको मिडियालाई धाउने कारण पनि यही हो। त्यसैले तपाईँहरूलाई विनम्र अनुरोध गर्छु, कसैले पनि यस्ता दुःखहरू लियो भने कैद गरिदिनुहोस् र उहाँहरूको समाचारलाई हालिदिने गरिदिनुहोस्। यो मेरो विनम्रता।
अब हामीले यो सुन्नमा आएको कुरा, यो सरकार पनि ढल्दैछ रे, रेको कुरा गर्दैछौँ है,
ढल्दैछ त रे होइन, ढल्दैछ, ढल्दैछ छिट्टै।
ढल्दैछ। यो सरकार ढलिसके पछाडि न्याय पाउने कि नपाउने त दुर्गा प्रसाईले न्याय पाउलान् कि नपाउलान्?
ढल्ने पाउँछन्, पाउँछन्, अवश्य पाउँछन्, न्याय पनि पाउँछन्, राज संस्थासहितको प्रजातन्त्र पनि आउँछ, कार्यकारी प्रधानमन्त्री पनि बन्छ।
यही अब हुनेवाला सरकारले बनाउँछ, यो सबैको व्यवस्था यो हुनेवाला आउनेवाला सरकारले बनाउँछ।
अब आउने गर्छ,
ढुक्क जनता ढुक्क भयो हुन्छ, सडकमा ओर्लिनु परेन भने पछाडि अब
जनता ढुक्क भयो हुन्छ, पर्दैन पर्दैन पर्दैन, सदनबाटै यो कुरालाई व्यवस्थित हुन्छ, जनताले एक थोपा रगत बगाउनु पर्दैन।
वार्ताबाट यो समस्याको समाधान हुन्छ।
हुन्छ हुन्छ हुन्छ। यो समस्याको समाधान गर्नलाई अहिले शेरबहादुर देउपा, प्रचण्डदेखि लिएर विभिन्न उच्च स्तरीय व्यक्तिहरूको एउटा मिटिङ हुँदैछ र छिट्टै यो सरकार ढल्छ र नयाँ सरकार आउँछ र वार्तामा बोलाइन्छ र व्यवस्था कसरी हुन्छ, कार्यकारी प्रधानमन्त्री बनाएर यो देशलाई फेरि अर्को बाटोमा लगिन्छ छिट्टै।
होइन, वार्ताको लागि त आह्वान त गरिरहेको छ नि। तपाईँकै यो संयुक्त जनआन्दोलनले 21 गतेसम्म सरकार चाहिँ वार्तामा आओस् भनेर भनिरहेको छ त।
सरकार आउँदैन कि, यो सरकार आउँदैन क्या, यो सरकारले त सकेसम्म दबाएरै, कुटेरै, पिटेरै, मारेरै होइन, डोजरले पेलेरै सरकार चलाउँछु भनेर सोचिरहेको थियो। त्यो उसको गलत सोच हो, विनाशकालीन विपरीत बुद्धि
भनिसके पछाडि अहिलेको सरकारमा त्यतिसम्म घमण्ड छ।
हो। त्यसै भएर त 20-25 हजार त डेली निस्किरहेको छन्, यस्ता त दबाइराखेका हुन् भनेर विभिन्नचोटि भाषण गरे होइन, ढल्यो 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 भनेर संसदमै गीत गाउँदै हिँडिराख्नु भएको छैन। अब ढल्नुहुन्छ, ढले ढल्यो गीत,
कति दिनमा ढल्छ त यो सरकारले? ठ्याक्क भनिदिनुहोस्।
अब महिना दिन काट्दैन।
महिना दिन काट्दैन। तपाईँको यही मन्दिरबाट बोल्नु भएको छ होइन त?
हो हो।
एक महिना कट्ने। अबको प्रधानमन्त्री को त
अबको प्रधानमन्त्री अब अहिले नभनिहाल्नु, अब नेपाली काङ्ग्रेसबाटै हुन्छ प्रधानमन्त्री। अलिकति प्रजातान्त्रिक हुने योगै उहाँको छ,
भनेपछि शेरबहादुर देउबा। 7 पटकसम्म योग छ अरे उहाँको भन्ने कुरा यथार्थ सत्य हो।
यथार्थ सत्य हो। ढिला गर्नुभयो भने त्यो योगलाई ढिला पनि हुनसक्छ है, समयमा आउनु पर्यो।
हस्, यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
हस् त हजुरहरूलाई पनि धन्यवाद, हजुरहरूको महत्त्वपूर्ण समय दिनुभएकोमा।